प्रस्तुत छ २०८१ साल पौष महिनाको १७ गते बुधवार, तदनुसार १ जनवरी सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ ब्रां ब्रीं ब्रौं सः बुधाय नमः। ॐ ऐं सरस्वत्यै नमः। प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईलाई पुनः स्वागत गर्दछु। आज पौष 17 गते, तदनुसार 1 जनवरी गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै पौष शुक्ल द्वितीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये पौष महिनामा जन्म लिने तथा धनु राशिका वा उत्तराषाढा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८१ साल पौष महिनाको 17 गते बुधबार, तदनुसार इस्वीसम्म 2025 जनवरी महिनाको 1 तारिक, साके 1946, नेपाल सम्मत 1145, कालयुक्त नामक संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज चन्द्रोदय वा चन्द्र दर्शन, अङ्ग्रेजी नयाँ वर्ष सन् 2025 प्रारम्भ, अन्तर्राष्ट्रिय ढाका टोपी दिवस अनि पोल्ट्री दिवस। आजका मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन, शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको, अन्नप्राशन अर्थात् पास्नी अनि पसल थाप्ने अर्थात् दोकान खोल्ने। चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेलाथ्व द्वितीया तिथि मध्यरात्रिपछि 3:25 सम्म, त्यसपछि तृतीया तिथि। उत्तराषाढा नक्षत्र मध्यरात्रिपछि 1:14 सम्म, त्यसपछि श्रवण नक्षत्र। चन्द्रमा धनु राशिमा बिहान 7:16 सम्म, त्यसपछि मकर राशिमा। व्याघात योग बेलुका 6:54 सम्म, त्यसपछि हर्षण योग। सुरुमा बालवकरण साँझ 3:47 सम्म, त्यसपछि कौलवकरण मध्यरात्रिपछि 3:25 सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा वज्र, चन्द्रवर्ण पहेँलो बिहान 7:16 सम्म, त्यसपछि कालो। चन्द्रदिशा पूर्व बिहान 7:16 सम्म, त्यसपछि दक्षिण। योगिनी दिशा उत्तर, बार्सुल उत्तर, बाणपञ्चकमध्ये रोग बाण बेलुका 10:06 सम्म। काल राहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान। आज सूर्योदय बिहान 6:56 अनि सूर्यास्त साँझ 5:18। त्यस्तै चन्द्रोदय बिहान 7:42 अनि चन्द्रास्त साँझ 5:55। आज बिहान 7:16 भन्दा पहिले जन्मिएका बालबालिकाको धनु राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ।
आजका लागि राहुकाल, यमघण्टा र गुलिककाल। राहुकाल दिउँसो 12:07 देखि 1:25 सम्म, यमघण्टा बिहान 8:14 देखि 9:32 सम्म, गुलिककाल दिउँसो 10:49 देखि 12:07 सम्म अनि कालबार बेला बिहान 9:32 देखि 10:49 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि लाभबार बेलाको समय बिहान 6:56 देखि 8:14 सम्म र साँझ 4 बजेदेखि 7 बजेसम्म। आज बुधबार भएकाले अभिजित मुहूर्त शुभ समय मानिँदैन। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा बिहान 7:16 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव छैन। भोलिको मुहूर्त रहेको छ अन्नप्राशन अर्थात् पास्नी। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा धनु राशिको चन्द्रमा छ, तर बिहान 7:16 चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा धनु राशिमा सूर्य र चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा कुम्भ राशिमा शुक्र र शनिश्चर, चतुर्थ भावमा मीन राशिमा राहु, छैटौँ भावमा वृष राशिमा बृहस्पति, आठौँ भावमा कर्कट राशिमा मङ्गल, दशम भावमा कन्या राशिमा केतु अनि बाह्रौँ भावमा वृश्चिक राशिमा बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा धनु राशिमा देखिए पनि आज धनु र मकर राशिमा रहने चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज कार्यक्षेत्रमा सिनियर अधिकृतको र घरमा अभिभावकको आशीर्वाद र सहानुभूति प्राप्त हुनाले आत्मविश्वास जाग्नेछ। अरूको नकारात्मक प्रतिक्रियालाई ध्यान नदिई आफ्नो काममा केन्द्रित हुनुपर्ने दिन हो। लक्ष्यप्रति दृढ भएर काम गर्नुहोस्। भाग्यले पक्कै पनि साथ दिनेछ। लामो समयदेखि कुनै काम रोकिएको छ भने पुनः प्रयास गर्नुहोस्। कामले पुनः गति समात्न थाल्नेछ। व्यस्तताका कारण जीवनसाथी र प्रेयसीलाई समय छुट्याउन सकिँदैन, तर लगनशील भएर काम गर्दा आज हाँके ताकेका हरेक काममा सफलता पाउन सक्नुहुन्छ अनि धैर्य गरी मेहनत गरेमा कार्यसिद्धि हुने समय छ। 9 र 10औं भावमा चन्द्रगोचर रहने हुँदा काम र कर्तव्यप्रति दिलचस्पी जाग्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। व्यापारीको कुरा गर्दा आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मचारी वा जागिरीका निमित्त कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिनेछ। विदेशी प्रायोजनको काममा आज ठूलो कुलघरान र परिवारका व्यक्ति वा कुनै ठूलो पद प्रतिष्ठामा रहेको व्यक्तिको सामिप्य र शुभाशिष पाउने समय हो। गृहिणीहरूका लागि मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। घरायसी कामको चाप समेत बढ्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण गरेको समय छ। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्त गर्नेछन्। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज चुनौती र सङ्घर्षले छाडेको छैन। यद्यपि आजबाट सकारात्मक र आशावादी भएर प्रयास गर्ने समय हो। कर्मप्रति निष्ठा राखी अघि बढ्दा अन्त्यमा सफलता नै आर्जन हुन सक्ने सुन्दर समयको आगमन भएको छ। नैराश्य त्यागेर दिनचर्याका सामान्य गतिविधिमा सहजता देखाउनु ठिक हुन्छ। सृजनात्मक कामबाट सन्तुष्टि मिल्नेछ। दिन छिपिँदै जाँदा भाग्यबल बढ्दै जानेछ। हाँके ताकेका काममा सफलता मिल्नेछ। इष्टमित्र र मानिजनसँग भेटघाट हुनेछ। दैनिकी सञ्चालनका क्रममा होचो अर्घेलो सहनु परे पनि बेलुकी पख अनुहारमा एउटा छुट्टै तेज देखा पर्ने दिन हो। सुरुमा सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति भए पनि बिहान 7:16 भाग्यस्थानमा चन्द्र गोचर रहेकाले कार्यक्षेत्रबाट कुनै राम्रो समाचार आउन सक्छ। अभिभावक र बुजुर्ग व्यक्तिको सल्लाह मानेमा लक्ष्य प्राप्तिको मार्गमा सफल भइनेछ। याद गर्नुहोला, आजको दिन राम्रो बनाउन स्वयं आफ्ना लागि समय निकाल्न सक्नुपर्छ। व्यापारबाटको कुरा गर्दा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्ने दिन हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा लामो समयदेखि गर्छु गर्छु भनेर अड्किएका कुनै पनि काम छन् भने जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। परदेशको बसाइ छ भने शङ्कास्पद कारोबार र क्रियाकलापमा सहभागी नबन्नु राम्रो हुनेछ। महत्त्वपूर्ण कागजातमा हस्ताक्षर गर्नु अघि राम्ररी पढ्नुहोला। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीको मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छालाई सेयर गर्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्न सक्ने समय हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज जोखिम र सङ्कटले भरिपूर्ण समय हो। यस अवधिमा नैराश्यता, दिगदारी र चिडचिडेपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्त हुने छैन। व्यापारी वा व्यवसायीका निमित्त परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन। बरु व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। नोकरी गर्नेका लागि गोपनीयता बाहिरिनाले वा विगतको सानो कमजोरीले तनाव बढ्ने तथा मनमा अनावश्यक भएर त्रास सिर्जना हुने कमजोर समय छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आजको दिन घरायसी र व्यवहारिक समस्याका बारेमा गोत लिने समय छ। एक्लै बस्न र गोरिन मन लाग्छ। संयमित हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि जिनामसिना काम र घरेलु काममा अल्मलिँदै दिन बित्न सक्छ। तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउनुहोला। प्रेमी प्रेमिकाका निमित्त कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। विद्यार्थीहरूका लागि परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनत खेर जान सक्छ। बिहान 7:16 नै अष्टम भाव अर्थात् सङ्कटको घरमा चन्द्रमा पुग्ने तथा खराब ऊर्जा प्रदान गर्ने दिन हो। अतः मन भावुक, हताश र उदास बन्न सक्छ। उज्यालो हुन साथ के गर्ने के नगर्ने भन्ने विषयमा दोधार हुनेछ। घर परिवारबाट सहयोग नै प्राप्त हुनेछ, तर दिन ढल्दै जाँदा खिन्नता र चिडचिडेपना बढ्न सक्छ। जोखिमयुक्त र बल प्रदर्शन गर्ने काममा सावधानी अपनाउने समय हो। भरिसके हरेक क्रियाकलापमा व्यवहारिक र लचिलो बन्ने प्रयास गर्नुपर्छ। व्यापार व्यवसायमा गरिआएका काम ठिकै हुनेछन्, तर नयाँ काम नथाल्नुहोला। कसैमाथि आफ्ना धारणा र विचार थोपर्नुभन्दा पनि उसका कुरा सुन्नु र बुझ्नु ठिक हुनेछ। त्यस्तै कसैको भावनामाथि ख्यालठट्टा समेत गर्नु हुँदैन। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज पेसा वा व्यवसायका झजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। व्यवहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय छ। जसरी भए पनि घर व्यवहार, भौतिक सुख र माया प्रेमका लागि समय निकाल्नु राम्रो हुन्छ। परदेशमा हुनुहुन्छ भने घर परिवारमा सम्पर्क राखी खैरखबर बुझ्ने दिन हो। खानपिन, घुमघाम एवं भेटघाटको बेला छ। दिन छिपिँदै जाँदा समय भाग्यशाली हुनेछ। प्रेम भाव र प्रणय र सुखका लागि अनुकूल समय छ। बेलुकी पख मन रोमाञ्चक र चञ्चल बन्न सक्छ। छैटौँ र सातौँ घरमा चन्द्रमा रहेकाले व्यक्तित्वमा निखार आउनेछ। धेरैको मन लोभी भइन सकिने र प्रेमिल भावना विकसित हुने दिन हो। तर आत्मकेन्द्रित भइदिनु र आफ्ना बारेमा मात्र सोच्नुले नजिकका आफन्तहरू टाढिने परिस्थिति बन्न सक्छ। व्यापार वा कारोबार गर्नका लागि कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त हुनेछ। तर पारिवारिक आवश्यकताले काम छाड्नु पर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। जागिरेको कुरा गर्दा कार्यक्षेत्रमा सफल हुने दिन हो। तर आफ्नो काममा मात्र एकोहोरिनु भन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। वैदेशिक प्रयोजनका काममा हुन त शत्रु र प्रतियोगीमाथि विजय प्राप्त गर्ने समय हो। तर रिस, आवेग र क्रोधको पारो छिट्टै चुलिन सक्छ। कन्ट्रोल गर्नुहोला। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत, सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम जीवनमा मनोरञ्जन, राम्रो रमाइलो घुमघाम र भेटघाटको समय हो। आफ्ना कुरा थोपर्नु भन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने कला, साहित्य र अभिनयका क्षेत्रमा रुचि बढ्ने दिन हो। तथापि अहिले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राधा कृष्णाभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज सकारात्मक र व्यवहारिक सोचको विकास हुनेछ। घरका बुजुर्ग सदस्यहरू जस्तै हजुरबा हजुरआमा आदिको सुझाव मनन गर्दा उन्नतिको नयाँ सोपान फेला पार्न सकिनेछ। प्रारम्भमा चेलाचपेटा वा छोराछोरीबाट सन्तोष प्राप्त हुने समय छ, तर अपराह्नमा मनमा रिस, घमण्ड र अहंकारको प्रवेश हुनेछ। त्यसैले उताउलो र भड्किलोपन त्यागेर अघि बढ्नु ठिक हुन्छ, नत्र तर्क, बहस र वादविवादको स्थिति पनि आउन सक्छ। न्याय, कानुन र प्रशासन नै कार्यक्षेत्र छ भने तपाईँले अहम भूमिका निर्वाह गर्नुपर्ने र केही न केही फाइदा लिने दिन हो। पाँचौं र छैटौं भावमा चन्द्रगोचर रहने हुँदा परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण हुनेछ। प्रयास, प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्दछ भन्ने ठानी आज जीवनको वास्तविक लक्ष्य पहिल्याउने दिन हो। व्यवसायीहरूका लागि ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। कर्मचारी वा जागिरेका निमित्त व्यक्तिगत इज्जत र साख राख्न सकिने दिन हो। तर पनि स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। विदेशी प्रयोजनको काममा बौद्धिक क्षमतामा उच्चता देखिन्छ। आज नजानेको कुनै कुरा छ भने त्यसमा भित्रसम्म पसी गहिरो गरी जान्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि अवगाल खेप्ने समय हो। रिस, राग, द्वेष र अहंकार मनमा लुकेर बसेका शत्रुहरू हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा दोधारेपन, अलमल र चिडचिडेपन हाबी हुने दिन हो। अझ पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जनाले दिक्क लाग्ने समय छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन हो। तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देवी देउरालियै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज नयाँ प्रविधि र सिप सिकेर व्यवहारमा उपयोग गर्ने समय हो। देख्दा सानातिना र बेकामी काम भए पनि आजको मेहनतले भविष्यमा केही न केही फाइदा लिन सक्नुहुन्छ। घर व्यवहारका अन्य विषयवस्तुमा समेत केन्द्रित हुन सकिन्छ। देख्दा सानातिना र बेकामी काम भए पनि आजको मेहनतले भविष्यमा केही न केही फाइदा लिन सक्नुहुन्छ। घर व्यवहारका अन्य विषयवस्तुमा समेत केन्द्रित हुन सकिन्छ। सानातिना समस्या उत्पन्न भए पनि मूल रूपमा दिन नराम्रो छैन। गरेको प्रयासबाट सार्थक फल प्राप्त हुनेछ। स्थिर सम्पत्ति बढाउन गरेको लगानीले अप्रत्याशित फाइदा दिलाउनेछ। परिवारका सदस्य वा नातागोताका क्रियाकलापबाट हर्षको सञ्चार हुनेछ। ज्ञान प्राप्तिको प्रयास र निर्णय क्षमतामा अभिवृद्धि हुनेछ।
बिहानी पख चौथो घरमा देखिए पनि आज मूलतः विद्यास्थानमा चन्द्रगोचर रहेकाले आज तीव्र इच्छाशक्ति र आन्तरिक ऊर्जाको उदय हुने महत्त्वपूर्ण दिन हो। ज्ञान, आत्मबल र सामर्थ्य प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिनेछ, जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटो समेत खुल्नेछ। व्यापारीको कुरा गर्दा छोराछोरीले काममा सघाउनेछन्। दैनिक कामबाट फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययन वा तालिमको अवसर प्राप्त हुनेछ। परदेशको बसाइ छ भने धर्मकर्म वा परोपकारी काममा चित्त जाने दिन हो। हाँके ताकेका काममा मित्र र सहयोगीको साथ पाउनाले नचिताएको काम सम्पादन हुनेछ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम जीवनमा प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय हो। आज पार्टनरलाई खुसी बनाउन सङ्गीत, नृत्य वा कलाको प्रयोग गर्न अनुकूल समय देखिन्छ। विद्यार्थीहरूका लागि लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा वा प्रतियोगितामा सामेल हुनु छ भने अझ बढी मेहनत गर्नु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो वा हरियो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं श्रीं श्रीं बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। घरायसी समस्या र सुखका बारेमा चिन्तन गर्ने दिन हो। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर अघि बढ्नु ठिक हुन्छ। व्यापारीको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटे अनुसार आम्दानी हुने दिन हो। नोकरी गर्नेका लागि नैराश्य र एकहोरोपन बढ्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ वा जुनियर कर्मचारीका तथा घर परिवारमा परिवारका सदस्यको कुरा सुन्ने तथा भावना बुझ्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा प्रतिद्वन्द्वीले हार खानेछन्। मित्रवर्ग र स्टाफको सहयोग मिल्नाले मन प्रसन्न रहनेछ। कार्यक्षेत्रमा पनि राम्रो गर्न सक्नाले प्रतिष्ठा र सम्मान बढ्ने दिन हो। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहनेछ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै हुनेछ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा परिनेछ। प्रेमी प्रेमिकाका निमित्त परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निराश बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छानुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति देखिन्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्नेले राम्रो परिणाम पाउनेछन्। पराक्रमस्थान र सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मानसिक पीडा थपिने, स्वास्थ्य स्थितिमा विकार आउने वा असहज परिस्थिति सृजना हुन सक्ने समय हो। बिहानी पख सामाजिक वा पारम्परिक काममा समय प्रदान गर्नुपर्नेछ। आफन्तका बीचमा सहयोग आदान प्रदान गर्ने समय हो, तर दिन छिपिन साथ नैराश्य भाव र खिन्नतामा वृद्धि हुनेछ। कार्यक्षेत्र र बन्द व्यापारमा पनि आफूले चाहे जस्तो प्रतिफल मिल्दैन। बरु अनाहकमा गर्दै नगरेको वा सहभागिता नजनाएको गल्तीको समेत सजाय भोग्नु पर्ने हुन्छ। अबको 2 दिनसम्म समय कमजोर रहने हुँदा घरभित्रको विवाद र कलहमा तथा आमाको वा स्वयं आफ्नो स्वास्थ्य स्थितिप्रति सचेत र संयम हुनु जरुरी देखिन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः भद्रकालियै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज राम्रो रमाइलो त्यागेर पराक्रमी र सामाजिक क्रियाकलापमा संलग्न हुने दिन छ। सृजनात्मक र रचनात्मक क्रियाकलापमा जुट्न सकिन्छ। वित्तीय कारोबार वा व्यापारिक लगानीका दृष्टिले नयाँ काम गर्न उचित समय छ। अझ साझेदारीमा कुनै कामको थालनी गरेमा धनार्जनका नयाँ र वैकल्पिक मार्गहरू देखा पर्नेछन्। विगतमा गरेको कर्मको प्रतिफल पाइनेछ। घर परिवारका साथमा सानोतिनो यात्रामा निस्कने योग छ। बदलिदो समयसँगै मनोवृत्तिमा समेत परिवर्तन हुनेछ। समग्रतामा पराक्रम बढ्ने, मान प्रतिष्ठा पाइने र सामाजिक मर्यादामा अभिवृद्धि हुने सुन्दर दिनको आगमन भएको छ। दोस्रो र तेस्रो भावमा चन्द्रमा रहेकाले बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति छ। त्यस्तै खाँचो परेमा उनीहरूबाट सहयोग लिन पनि सकिनेछ। आध्यात्मिक मनोभावको विकास हुनेछ। साथै मन्दिर वा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति हुनेछ। व्यापारबाटको कुरा गर्दा सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काम वा सङ्गी साथीका कारण केही बाधा हुन सक्छ। जागिरीको कुरा गर्दा सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्नेछ। तथापि गरेका क्रियाकलापमा आत्मसन्तुष्टि र प्रसन्नता मिल्ने दिन हो। वैदेशिक प्रयोजनका काममा ज्ञान विज्ञानका विषयमा भन्दा पनि आज धन सम्पत्तितर्फ आकर्षण रहने समय हो। मिठो बोलीको प्रयोग गरेर कुनै महत्त्वपूर्ण काम बनाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि पारिवारिक सौहार्द्रता र सद्भावमा वृद्धि हुनेछ। परिवारका सदस्यहरू र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित बोलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्नेछ। कुनै समसामयिक विषयका बारेमा साथीहरूसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम रोहिणी पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज आर्थिक पक्ष सुदृढ रहनुका साथै चलिआएका समस्याहरूमाथि विजय प्राप्त हुने दिन हो। नयाँ ठाउँमा निवेशको योग बनेको छ। सेयर मार्केटमा झुकाव छ भने जानकारीहरू बटुल्ने र जान्ने बुझ्नेको सुझाव ग्रहण गरी अघि बढ्ने समय हो। हातमा अचानक नसोचेको धन आइपुग्नेछ। मनमा खानपान, मोजमजा र आनन्दको तिर्सना जाग्नेछ, तर चिसो कुराको खानपानमा सतर्कता अपनाउनुपर्छ। चेलीबेटी वा भान्जा भान्जीसँग सामिप्य बढ्ने र परिवारमा सँगै बसेर एक आपसमा रमाउने दिन हो। त्यस्तै कुनै उपकरण वा भौतिक सामग्री किनमेल गर्न अनुकूल समय छ। आफ्नै शिरमा र धनस्थानमा चन्द्रगोचर रहने हुँदा धन प्राप्तिको योग बनेको छ। स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न मन लाग्छ। व्यापारिक प्रयोजनको काममा खाता पतालाई दुरुस्त बनाइनेछ। उठ्ती र सापट्टिको हिसाब मिलान गर्न सकिन्छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुन्छ। कर्मचारी वा जागिरेका निमित्त बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउने समय हो। दोहोर्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। विदेशी प्रयोजनको काममा इच्छित वस्तु प्राप्त हुने दिन हो, तर तपाईँको मन यौन आवेग र भावनात्मक आवश्यकताका वस्तुमा केन्द्रित हुन सक्छ। मर्यादा र प्रतिष्ठाको ख्याल राख्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन हो। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोस्। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको इच्छानुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताका दृष्टिकोणले अनुकूल दिन छ। कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज इच्छा शक्ति बढ्नेछ भने मानसम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय हो। व्यापार वा कारोबार गर्नेका लागि आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नयाँ लगानीप्रति आकर्षण देखाउँदा राम्रो हुनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा नयाँ जिम्मेवारी वा पदभार ग्रहण गर्ने दिन हो। सहकर्मीका माझमा क्रूर बन्नुको सट्टा व्यवहारिक बन्न सकेमा मात्र काम निकाल्न सकिनेछ। परदेशमा हुनुहुन्छ भने आज धार्मिक स्वभाव र परोपकारी मिजाज प्राप्त हुने समय हो। पेसागत काम, नोकरी वा व्यापार वृत्तिबाट राम्रो धनार्जन गर्ने समय छ। गृहिणीहरूका लागि आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन प्रसन्न रहनेछ। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन हो। नौलो विषयको जानकारी लिएर क्षमतालाई तिखार्ने अवसर मिल्नेछ। बिहान 7:16 आफ्नै राशिमा चन्द्र गोचर हुनेछ। तथापि प्रारम्भमा व्यय स्थानमा रहेको चन्द्रमाको कमजोर फल प्राप्त हुनाले महत्त्वपूर्ण निर्णय लिनु छ वा यात्राको योजना छ भने बिहान बिताएर थालनी गरेको राम्रो हुनेछ। दिनको सुरुवातमा साथीभाइ र घर परिवारबाट सोचेको सहयोग प्राप्त हुँदैन। अपराह्नतिर विलासिता र रमणीयतातर्फ मन आकर्षित हुनेछ। भोगविलास र राम्रो रमाइलोमा खर्च वृद्धि हुन सक्छ। आज हतार वा आवेशमा आएर कुनै पनि काम नगर्नुहोला। मध्याह्नपछि सेयर कारोबार वा सट्टापट्टाका काममा लाभ मिल्नेछ। सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ। प्रारम्भ कमजोर भए पनि अन्ततः राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुने र मनोरञ्जनमा भुलिने समय छ। नजानेको कुरा वा नौलो विषयवस्तुको ज्ञान प्राप्त हुनेछ। कामप्रति लगनशीलता बढ्नेछ। छोराछोरीका माध्यमबाट पनि लाभ लिन सकिनेछ। पशुपालन र कृषिजन्य व्यवसायबाट लाभ प्राप्त हुनेछ। परोपकार र दान पुण्यमा मन आकर्षित हुनेछ। दिन छिपिँदै गर्दा गरेका कामधाममा विघ्न र अवरोध हुनेछ। घरायसी प्रयोजनका विषयमा खर्च वृद्धि र तनाव हुन सक्छ। समग्रमा भन्नुपर्दा आज रिस, राग र प्रतिशोधको भावना त्यागेमा कार्य सफल हुने दिन हो। बिहान 7:16 12 घर अर्थात् खर्च भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय हो। तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुन्छ, नत्र यसबाट अरूलाई मात्र होइन आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। व्यवसायीहरूका लागि सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय छ। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। तथापि अहिलेको लगानीले पछिलाई फाइदा पुग्नेछ। नोकरी गर्नेका लागि पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। लाभमूलक काममा कार्यालय बाहिरको काममा पनि खट्न सकिनेछ, तर कर्तव्य र जिम्मेवारीप्रति सचेत हुनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मनोरञ्जनात्मक क्रियाकलापमा ध्यान केन्द्रित हुनेछ। पिता वा पितृतुल्य व्यक्तिको सल्लाह र सुझावको अमल गरी अघि बढेमा फाइदा हुनेछ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्नेछ, तर आर्थिक पक्ष बाधक बन्ने समय हो। आवश्यक पर्दा ऋण वा सरसापटी लिनुपर्ने बाध्यता देखिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा महत्वाकांक्षी र आशावादी बन्नु सकारात्मक पक्ष हो, तर खेलवाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। अब कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय आएको छ। पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुनेछन्। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। कुलकुटुम्ब र बन्धुबान्धवबाट सुखद समाचारहरू प्राप्त हुनेछन्। देश परदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। यात्रामूलक कामका माध्यमबाट वा प्रशासनिक क्षेत्रका उल्झन सुल्झाउने विषयमा सफलता मिल्नेछ। दशौं र 11औं भावमा चन्द्रमा रहेकाले लगनशीलता र मेहनतको पुरस्कार हात पार्ने तथा आत्मविश्वास र सुदृढ लक्ष्यका कारण सफलतातर्फ अग्रसर भइने सुन्दर समय छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त हुनेछन्। व्यापारीको कुरा गर्दा कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन हो। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्नेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु ठिक हुन्छ। जागिरेको कुरा गर्दा नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले सँगी साथीसँग रमाइलो गर्न मन हौसिनेछ। वैदेशिक प्रयोजनका काममा प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ।
गृहिणीहरूका लागि चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि ठिकै छ, तथापि अहंकार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ र मनका तुस हटेर जानेछन्। विद्यार्थीहरूका लागि कमी कमजोरी र असफलताहरू पन्छाउँदै क्षमतानुरूप परिश्रम गर्नुहोस्। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठूलो सफलता पाउने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोलेशङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गंगाधराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।